दाइ घर त त्यसरी
ए अनि हिजो मिनालाई भेट्नुपर्छ नि त। खा।
घर दाइ घर त त्यसरी खाए प्लिज, बाहिर त त्यसरी नखानु न।
खाने मान्छेलाई जुङ्गाले छेक्दैन भाइ।
बाहिर अब बिस्तारै खाए पनि खानै गएको भनेर कमेन्ट आउँछ, अब खानै पऱ्यो नि, के गर्नु त अब,
हो,
होइन?
यस्तै दुखाएको छ नि केटाहरूले मलाई यार कमेन्ट।
दाइ अनि चोर दाइ होइन, त्यो खाएको बारेमा कुरा नगरौँ, दाइको लभ लाइफको बारेमा केही कुरा गरौँ न।
चम्चाले मेरो लभ लाइफ
होइन, कमेन्ट गर्ने मान्छेको भने।
ए उहाँको त कुरै छोड्दैन, बिहान बिहान टक्क हुन्छ होइन, के भन्ने अब छोड्यो।
दाइ कमेन्ट के थियो हजुरलाई थाहा छैन? याद छ? म एकछिन हेरेर आउँछु है। म त्यस्तो कमेन्ट
दाइ त्यो हड्डी त छोडिदिनु न प्लिज यार, के गरा त हजुरले?
युवा छैन फेरि युवाकोमा गएर।
तर यता हेटौँडातिर खसीको मासु सस्तो रहेछ नि।
दाइ, कति पऱ्यो दाइ?
खसी भनेर बाख्रा काटे के थाहा नि।
होइन, खसी नै हो, मैले त्यो हेरेर आएको थिएँ कि,
ए खसी हुँदैन है त्यतातिर, खसी होइन त्यो।
मैले हेरेर आएको हो,
होइन हेर्दा त्यस्तो खसी जस्तै लाग्छ,
होइन होइन दाइ, हजुरले त्यो टाउको हेरेर खसी र बाख्रा कसरी थाहा पाउनु भयो?
दाइले हेरेर आयो रे ओइ।
मैले त्यो हेरेर आएको होइन, त्यो पनि होला लिएर आएको,
दाइ के के हेरेर आएको दिदी हुनुहुन्छ अहिले?
खसी जस्तै हुन्छ।
त्यो खसीको हुन्छ नि।
Okay okay okay.
ए होइन त त्यहाँतिर खसी, तर ब्रो त्यहाँ त राँगो खाने हो नि त त्यहाँ हेटौँडामा त फेमस चाहिँ।
अनि होइन त्यहाँ खसी अब राँगा त अब हाम्रो यो काठमाडौँमा त जति फेलाफेल भइहाल्छ, जसो गरेर नि राँगा। अनि यसो गएको थियो त्यहाँ नेपाल, अब काठमाडौँमा चाहिँ 1300 1400 भन्छ, यहाँ चाहिँ जम्मा 1000 रुपियाँ रहेछ किलो। युवा घिचे ल।
ओहो मेरो दिदी,
नमस्ते।
युवाको भिडियो कल सकेछ युवाको।
नमस्कार दिदी।
नमस्ते। कहाँ रहेछ बहिनीको पसल?
दिदी हजुरको भिडियो कलमा बाजा बाज सक्यो?
यस्तो राम्रो मान्छेले नि कस्तो गाली गर्छ है।
हो के भाँचेको?
कुन ठाउँमा हो यो खुसी बहिनीको पसल? युवा बहिनीको?
हाम्रो चितवन हो दिदी।
ए चितवनमा। ए।
हजुर।
त्यो हिजो म गएको थिएँ कि दिदी, अनि
अँ।
अब मिना दिदीलाई त भेटिनँ, उहाँको त्यो उसमा गएको थिएँ। अनि माथि लिनु न कुरा गर्छु भन्छ दिदी त यो अनि कमेन्ट गर्छु दिदी माथि लिनु न भनेर त कमेन्ट पर्छ माथि लिनु न यो समस्या जस्तो लाग्छ।
पनि त्यहीँ थिएँ अघि।
अरे आमा।
अनि मोडिरेटरहरूलाई पनि लिउ न माथि भनेको घरि कसैले चाहिँ प्रोफाइल चेन्ज गरेर आइज रे, घरि के भन्छ डिमान्ड के। अब
गएन बाबु माथि गएनौ?
गएँ, गएर कुरा गरेँ, अनि मोडिरेटर जति सबैलाई श्रद्धाञ्जली भने। अनि दिदीले नम्बर पठाइदिनु भएको छ, भोलि टाइम भयो भने फोन गरेर भेट्नुपर्छ।
भेट्नु गएको बेलामा।
दिदीको क्लिनिकमा गयो भइहाल्यो नि, टाइम भयो मिल्यो भने।
अँ क्यान्सर गेट।
युवा दिदी, अनि हजुर रेडी भएर कता जान लाग्यो हो? D for dating.
म यत्तिकै हो कि, हिजो समस्या दाइलाई नि सोद्धा म यत्तिकै बस्छु कि पसलमा सधैँ।
तर छोडिदिनु दिदी, मैले पनि देखिरहेको हुन्छु हजुर अरू बेलामा अलि नराम्री हुनुहुन्थ्यो, आज अलि धेरै राम्री हुनुभएको।
ए म सधैँ यत्तिकै हो, सोद्धा भाइलाई के दाइलाई, दाइ हिजो आउँदा पनि म कस्तो पारामा थिएँ भनेर यत्तिकै पारामा हुन्छु।
केही त कुरा छ यहाँनिर, केही त कुरा छ। त्यो चस्मा किन लगायो पहिला भन्नु, त्यो चस्मा किन लगायो?
कसलाई हेरिरह भन्न त भाइ।
टाउको दुखेर
जे भन्दै नि भयो, पत्याउनै पर्यो। हस्,
होइन भाइ, स्टाइल पारेर।
तर दिदी यो तपाईँको भिडियोमा ब्याड कमेन्ट गर्ने मान्छेहरूलाई गाली गर्न छोड्दै हो र?
भाइ मैले अघि नै गाली गरिसकेँ, अब मलाई बात गर्नु नै छैन यिनीहरूसँग, यिनीसँग होइन एउटासँग
यस्तो मान्छेहरू है,
अरू अरू
बात गर्नु नै छैन मलाई।
अर्कोसित नगरे हुन्छ। दुधको साथी बिरालो हो दिदी।
थाहा मलाई अघि नै सुनिसकेँ, म बोल्दै बोल्दैन।
हो हो, नबोल्नु नबोल्नु।
मेरो रिस मात्रै देख्छन्, तर त्यो कमेन्ट गर्दाखेरि ल मलाई त त्यस्तो केही फिल भएन, दाईको मनमा केही फिल पस्ला रे, त्यो मनमा के सधैँ मन एकै नासको त हुँदैन नि त, मन दुख्न सक्छ नि त।
अँ भने बिचरा हो दिदी, हो।
सुन न, त्यो दाइ हाम्रो समोसा दाइले पनि
जोक गर्ने मान्छेको नि मन दुख्छ दिदी।
दाईलाई उस गरेको होइन, जबरजस्ती खुवाएको हो कि त्यति पनि।
जो
त्यो कस्तो कुरा गर्छ भने सोसल मिडियामा आएपछि
दोष दाइलाई तपाईँलाई के प्रब्लम भयो त दाइ? अँ,
अब
दुख्छ क्या दिदी, मन दुख्छ मेरो त, म जोक गरिरहेको हुन्छु, कति कुराले मन दुख्छ यो दुइटाको।
दुख्दै।
मेरो त दुख्दैन।
मेरो त दुख्छ, मेरो त लास्ट कमलो मन छ।
म चाहिँ दाइको दुखेर सुन्यौ
मैले त त्यो कमेन्ट त्यो बिहान त्यस्तो आछ भन्ने नि थाहा थिएन। अनि मलाई चाहिँ मेसेज आएको रहेछ के, त्यो मेसेज आएको रहेछ। अनि यो लक्ष्य भन्ने चाहिँ को हो त्यस्तो कमेन्ट गर्ने दाइकोमा भनेर मलाई त मेसेज आएको रहेछ।
भाइ यार, मैले गाली गरे जस्तो भयो त।
अनि म त कमेन्ट के छ नि हेरेको थिइनँ के, गएर यसो कमेन्ट हेर्छु त्यो छन् एक
कसले मेसेज गरे
अँ,
दुईजना शुभचिन्तकहरू,
के भयो त मलाई मतलब मलाई त
त्यस्तो नि हुन्छ शुभचिन्तक। जसलाई भनेको उसलाई अनि माया त हामीले पनि गर्छ त नि।
मलाई माया गर्ने मान्छेहरू देखाउनुहुन्छ र कहिले माया गर्छु भनेर मलाई इक्जाममा यो लेख्न आउँछ भनेर इक्जाममा नलेखिकन आएर इक्जाममा पास भइन्छ।
अनि त्यो हामीले पनि अब त्यो जे पाइ त्यही अरूले यस्तो भन्यो त्यही हुन्छ त माया देखाएको।
यस्तो हुन्छ कि बिहानी ब्रदर, यस्तो हुन्छ कि बिहानी ब्रदर अरू के अरे अरूले चाहिँ अब एउटा स्पेसिफिक हुन्छ नि त। अब तपाईँहरूको चाहिँ माया फेरि सबैलाई बाँडेर हुन्छ, उसको चाहिँ एउटा स्पेसिफिक हुन्छ नि त। लच्छु ब्रदरको त कुरै छोडिदिउँ,
ओके, मलाई टाउको दुख्छ फेरि यहाँ चस्मा खोल्यो भने धेरै बेर।
उहाँलाई त छिमेकी बाहेक अरू कोही चाहिँदैन।
कुनै
त्यो पनि हो, तर हजुरले पनि त सम्झाउनु सक्नु पर्यो नि त। अनि लक्ष्मीजी भनेको चाहिँ मेरो साथी हो, उहाँ मजाक गरिरहनुहुन्छ भनेर।
तर यस्तो हो कि दाइ के भन्छ नि, अस्ति लक्ष्यले पनि मलाई के भन्यो भने, अस्ति लक्ष्यले
ले मेरो
होइन, ट्रिट फर ट्याट
मलाई के भन्यो भने
भाइले
मैले फेरि
भिआइपी र म तल कमेन्टमा
के भन्यो
जस्तो जस्तो
खोल्ने बेलामा
दिदी मैले यहाँ मलाई नयाँ गाली गर्छु दिदी, यहाँ प्रजन दिदी हेर्नु न।
बहिनी, मेरो भाइले लच्छु भाइले के भन्यो
घिचेल।
कमेन्टमा तल
मेरो भाइलाई?
अनि त्यहाँबाट
खोल्ने भए माथि गेस्टमा नबस् रे के,
सुन न, अब उहाँले त अब नचिनेर त्यस्तो भन्नुभयो भने तपाईँले त चिन्नु भएको छ नि त लक्ष्मीलाई।
मलाई बोल्नु नै छैन।
अन्त सेतो टी सर्टलाई भन्छ अब ब्याकग्राउन्ड। लक्ष्मी काण्ड जहिले बिगार्ने सफाइ दिनुपर्छ
अनि बेबी अब तिम्रो पालो हो, दुई चार शब्द तिमी पनि देऊ न।
दाइ घरै आउँछ नयाँ नयाँ।
भन्नु पर्दैन। अनि यस्तो हो बिचरा हाम्रो लक्ष्मी भनेको चाहिँ हाम्रै साथीहरू हो, केही हुँदैन।
बिचरा।
ओइ तिमी नबोल,
ए हो, ए होसलाई हटाउनु मिल्दैन ए उसैकोलाई।
मिल्दैन मिल्दैन।
ए त्यस्तो आगो नबाल न, ओ खुसी लाइफमा आगो नबाल न।
खुसीको लाइफ बिहान हुन्छ अहिले।
त्यस्तो गर्नु हुँदैन हो। हेलो,
ओइ तिम्रो बेबीलाई सुन्छ भाइ?
सुनेकै छैन।
म्युटै हान्ने
प्रजनी दिदी बोल।
बेबीले सुनेन भिआइपी?
त्यो सलाई चलाउनु,
हजुर दिदी।
खै बेबीले सुन्दै सुन्दैन, त्यसो गर्नु हुँदैन नि बेबी। म पनि बेबी भन्छु अब।
सलाई कोर्नु हुँदैन अरे क्या लाइभमा। हुँदैन, सलाई भन्छ नि त त्यसलाई।
होइन माचिस।
प्रजनी दिदीको फोन आयो दिदी।
आएर पनि गइसक्यो बाबु।
कस्तो चाँडै आएको फोन हो त दिदी।
अनि के छ
अनि हजुरले ब्रडै खोल्नु भएन आजभोलि, किन हो?
खाना खायो
किन दिदीले दिउँसो
हो?
आउँदैन।
दिउँसो खोलिरहनुहुन्छ? दिदीको ब्लड त हिट छ नि आजकल, हेरेर आउँछ।
छैन नि बाबु, बेलुका
हेर्दा
आजभोलिको सबैभन्दा चम्किलो तारा भनेकै हाम्रो दिदी हुन्।
कहिले
दिदीको दोस्त भाटा कोही जाँदैनन्, बरु हाम्रो दिदीले ब्रड खोलेपछि गइहाल्छन्।
हो। Thank you भाइ।
के गर्यो भने लाइभ ब्यान्ड हुन्छ सुनिल दाई?
सलाई के चाहिँ म्याच बक्स नचलाऊ भनेको सलाई आगो।
नबोलिरहेको
सरी,
सरी भन्यो।
मेरो बिहान हुने होइन के को सरी, तिम्रो आफ्नै बिहान हुने हो, जेसुकै गर।
म्युटमा छौ, म्युटमा छौ तिमी, म्युट छौ, अब म्युटमा बोलिरहेछ।
फेरि युवा कसलाई रिसाउँदैछौ त
मैले म्युट अन गर्न यहाँनिर थिच्दैछु, नथिच्दो रहेछ घरिघरि, त्यही भएर।
भाइ?
एकचोटि युवादीलाई फेरि फ्रन्टमा ल्याउन पायो नि।
सुशील दाई धेरै नफाल्नु न यस्तो मेम्बरहरू यो बेबीलाई।
सुशील होइन के, सुनिल हो।
सुनिल हो, सुनिल ब्रो।
सुनिल दा भनिरहेको छु त नि।
सुशील भनेर हो, त्यही हो बेबीको नाम जोड्नेछ
सुशील सुशील भन्दा अहिलेदेखि
भाइ तिमी सक्छौ खुसीलाई 2 मिनट लाइभ छोड न, औ माइक अन गर्नु भन न ल
होला।
यसलाई खुसीलाई।
मेरो प्रिन्सु,
उता गाली भइरहेछ अझै।
त्यसरी गाली लाग्छ दाइले खाइदिए त म कस्तो रमाउँथेँ यार।
अब
मेरो सोझो भाइलाई कसले गाली गरे?
सोझो रे दिदी, कुन एङ्गलबाट सोझो?
लच्छु
ओइ ओइ
सबै चारवटा एङ्गलबाट सोझो छ मेरो भाइ।
कुनै एङ्गलबाट नि
तपाईँलाई
छैन त।
सोझो छैन दाइ।
थाहा।
जुन एङ्गलबाट हेरे नि बाङ्गो हो।
लच्छु ब्रदरलाई।
दिदी, तर घात गर्ने भनेको दिदी आफ्नै आफ्नै मान्छेले रहेछ, आफ्नै भाइ भन्दाले होइन, यस्तो यस्तो भन्छ दिदी।
दिदी घाती घाती भनेकै आफ्नै आफ्नै सोचेका दाईहरू हुने रहेछन्, आफ्नै दाईहरू घाती हुने रहेछन् दिदी।
अब प्रचार नै यस्तो राम्रो राम्रो प्रचार प्रसार।
मैले नबुझेको यो
ओ सम्झी माथि आउनु न, कहाँ क्लियर भने आउनु न माथि।
हरू चाहिँ किन हरू जोड्नु भएन नि?
तपाईँ नि होमा हो मिलाउने भइसकेपछि तपाईँ पनि
अँ लक्ष्य सोध नि त गुन्छु।
दाइ
घाती हो।
तपाईँ जाने भने
यस्तो हो त, मैले तिम्रो लागि पनि मिलाएको थिएँ जस्तो लाग्यो।
ठुलो ठुलो मान्छे भइसकेपछि गलतलाई गलत र सहीलाई सही भन्न सक्नु पर्यो नि। गलत गरे नि हो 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 गर्ने मान्छेलाई चाहिँ अनि म सोझो भन्नु?
ठुलोलाई ठुलो भनेपछि ठुलोले भनेको कुरा पनि मान्नु पर्यो नि।
लच्छु ब्रदर आउनु न।
हो दाइ, एकदमै।
मैले मानेर लाइभ खोले होइन नि अहिले।
अन्त
अरू पनि मान्नु पऱ्यो नि, एउटा कुरा मात्र मानेर हुन्छ?
भनेर यस्तो भेदभाव गर्नु भएन नि त हामीलाई।
त्यही त।
एक नम्बरको भेदभाव गर्ने त तपाईँ हो, बिहाइन्ड you दाइ सब एक नम्बरको भेदभावी।
कसरी
दाइले खानुभयो टन्न।
त्यो भने यार, अब के बोल्नु, अब भेदभावै गरे भन्छ।
के भने लच्छु ब्रदरले
काँडा काँडा ल्याउने हो र बुगारी सर्च गर्नु के अरे सेयर गर्नु न।
डोर्स दाइ, त्यो खसी होइन यार, हेटौँडामा खसी पाउँदैन। खसी होइन दाइ त्यो, सरी।
दाइलाई के दिएछ?
के भयो नि खाइहाल्यो।
दाइले भेडा खानुभयो, ल्याम्प खानुभयो।
होइन होइन, हेटौँडा सस्तोमा पाइन्छ खसी चाहिँ, त्यो चाहिँ हो साँच्चै कुरा भने।
भाइ।
तपाईँलाई म एउटा कुरा भनौँ?
गाली चाहिँ नगर्नु, भन्नुहोस्।
होइन होइन, गाली होइन, के अरे के को मासु भनेर आइडेन्टिफाई कसरी गर्छ? कुखुराको आइडेन्टिफाई
होइन त मैले त्यतिकै, तपाईँ त झन् फुडी मान्छेलाई त थाहा भइहाल्छ नि, अहिले जोक पो गरेको थिएँ।
कुखुराको कसरी आइडेन्टिफाई हुन्छ मासु? राँगाको कसरी हुन्छ, खसीको कसरी हुन्छ, बोकाको कसरी हुन्छ?
कुखुराको त दाइ कुखुराको सिँगै ज्यान हुन्छ, अनि हेर्दा कुखुरा कुखुरा जस्तो देखिन्छ अनि कुखुराकै हो भन्ने थाहा हुन्छ। तर खसी र बाख्राको त एउटै हुन्छ।
ओके, अनि के अरे
हामीले भाले खाइ र पोथी खाइ
त्यो हुँदैन नि त,
अनि
त कुरै गरे छैन नि।
त्यो
के त्यो भने
भन भन भने अनि पोइन्ट के हो त भन्नुहोस् न त ल, के हो अनि कसरी आइडेन्टिफाई?
आइडेन्टिफाई के, how to identify भन्दाखेरि अब बोकाको दुइटा हुन्छ, खसीको एउटा, पुरै फुल अफ आइडेन्टिफाई गरेर पुरा चेक गरेर ल्याउने हो नि त नि। खुसी भनिदेऊ त हो कि होइन?
कहना क्या चाहते हो?
खुसीको माइक खोल्दैन दाइ, अहिले त चान्सै छैन।
ब्याकग्राउन्डमा बिचरा चर्को परिरहेछ।
रजनी दिदी भएर मात्र, नत्र मैले भनिदिइसक्थेँ, यिनीहरूलाई सवालको जवाफ दिइसक्थ्यो।
खुसीको भयो।
दिइहाल्नु भयो।
आज प्रजनी दिदी किन
म झर्छु नि त ल, बाई बाई।
होइन होइन दिदी बस्नु पर्छ।
होइन होइन, तपाईँ भएर त यहाँ यो माहौल जमिरहेको छ।
बिचरा प्रजनी दिदीलाई नि यहाँबाट कतिखेर जाउँ जस्तो भइरहेको थियो, ठिक्क कुरा मिले दिदी यही हो बेला।
दिदी तपाईँ जानुभयो भने तपाईँको लाइभमा आउँदिनँ म ट्याप ट्याप गर्नु।
ए ल ल, ओके ओके, जान्न जान्न बस्छु।
मलाई त खाएर मात्र पुग्दैन कि, थाल नचाटी त चित्तै बुझ्दैन भनेको।
दाइ त्यत्तिकै लिएर गएर चाहिँ नराखिदिनु है त्यो चाटेर फेरि।
पानी आउँछ।
तर कसम से मलाई त होटलमा भात
किन दाइ अनि त्यो हेटौँडातिर थाल धुनलाई नि पानी खाइन र चाटेर राख्न पर्ने?
छ त यहाँ त काठमाडौँभन्दा फेला फेल छ पानी त यहाँ।
काठमाडौँ जस्तो त कहीँ हुन्न दाइ।
ए, झन् तपाईँको
अस्ति भर्खरै मेलम्ची फुटेर डुबा याद छै छैन, त्यस्तो पानी भएको ठाउँ हो काठमाडौँ।
त्यही त, खानी खानी पानी हुँदैन, घर डुबाउने पानी फुरेर आउँछ त्यस्तै त के गर्नु काठमाडौँ। उठे ल ल उठे ल, सिद्धो हड्डी मात्रै बाँकी भयो।
कति खुसी है।
ए भाइ, भाँडा माझ्न आयो।
जिन्दगीमा पहिलोपल्ट यार अरूले भाँडा माझ्न लागेको त्यहाँनिर कति खुसी भयो यार। अरू बेला खाना खाने बित्तिकै भए भरको भाँडा माझ्नु पर्थ्यो बिचरा दाइलाई।
आफूले
आज पहिलोचोटि अर्काले पकाए खायो भाँडा नि अर्कालाई माझ्न लाएर अनुहार चमकै छुट्टै छ। तर बानी परे मान्छे दाइ मै माझ्छु भनेर चाहिँ नजानु है फेरि।
जस एक दुई दिन भयो भने बुढी
दाइ आज एउटा कुरा एक्सपिरियन्स सेयर गर्नु न, अर्काले पका खाँदा आफूले भाँडा नमाज्दा कस्तो हुँदो रहेछ?
दाइ त आफैले बनाउनुहुन्छ होला।
त्यो चाहिँ के छ भने जस एक दुई दिन भयो भने वर्षमा एक दुई दिन 4-5 दिन भयो भने कति सक्छ।
अब सक्छ भने अलिकति लामै, सक्दैन भने ठिकै छ एक दुई दिन, अझ त्यो पनि सक्दैन भने वर्षमा एकै दिन भए पनि, अथवा त्यो पनि सक्दैन भने वर्षमा आधी दिन भए पनि बुढीकोबाट चाहिँ छुट्टै बस्नुपर्ने रहेछ। अनि मजा आउँछ।
तर त्यस्तो हुँदाखेरि के दाइ, सुन्नुहोस् न, त्यस्तो मोमेन्ट आउने बेलामा तपाईँलाई चाहिँ अनि कहिलेकाहीँ चाहिँ मैले केही गल्ती गरेको छु कि जस्तो हुन्छ कि हुँदैन राति सुत्ने बेलामा कि यस्तो रमाइलोवाला पल आइरहेछ नि तपाईँलाई अहिले, बुढीको गाली खान नपाएर कि, अनि बेलुका सुत्ने बेला आज चाहिँ किन यस्तो सन्नाटा, के नराम्रो पो गरेँ क्या जस्तो हुँदैन?
कस्तो गल्ती? अँ। हुँदैन हुँदैन, एकदम दिल खुस हुन्छ मेरो त।